उहाँ आउँदै हुनुहुन्छ। उहाँले दिनुभएको समय अनुसार अब केही समयभित्रै हलमा प्रवेश गर्ने हामीले जानकारी पाएका छौँ र अब यहाँहरूको लगभग कुर्सी पनि भरिभराउ भइसक्यो।
तपाईँलाई छिरिन्छ होला है। मेरो सिट भनेको यो हो। होइन, तपाईँ बस्नु न, बस्नु। म भनेको यहाँ अलिकति उभिएर बस्ने।
यहाँहरू पनि लामो समयदेखि प्रतीक्षा गरिरहनु भएको छ।
मेरो बस्ने सिट चाहिँ यो हो, कुर्सी चाहिँ होइन।
त्यसैले यो बसाइलाई अब लामो प्रतीक्षा र पट्यार लाग्दो बसाइ नहोस् भन्नका हेतुले चाहिँ हामीले छोटो सांस्कृतिक प्रस्तुतिका लागि तयारी गरेका छौँ। मञ्चमा रहेका कुर्सीहरूलाई यथावत राख्दै यहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर मनोरञ्जन गर्दै र केही सङ्गीतको स्वाद लिँदै प्रमुख अतिथिज्यूको प्रतीक्षा गरेर अनि उहाँ आउन साथ हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। मैले यसका लागि यहाँहरूलाई चाहिँ यदि तयारी हुनुहुन्छ भने सबैले तालीबाट अनुमति दिनुभयो भने म कार्यक्रमलाई यही ढङ्गबाट अगाडि बढाउनेछु। हस्, सबैलाई धेरै धेरै धन्यवाद। अब यसका लागि सबैभन्दा सजिलो भनेको नै साङ्गीतिक प्रस्तुति हुनेछ। गीत गाउँदाखेरि एकजना कलाकार स्टेजमा उभिएपछि यहाँ भएको संरचना केही पनि बिगार्नु पर्दैन। त्यसैले म यो कार्यक्रमको जुन एउटा निर्धारित कार्यतालिका छ त्यसअनुसार हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ मञ्च पछाडि तयारी अवस्थामा रहनु भएको, त्यसमा हास्य व्यङ्ग्य पनि छ र साङ्गीतिक प्रस्तुतिहरू पनि छन् र सँगसँगै गीत सङ्गीतहरू पनि छन्। त्यसैले अहिलेलाई भने यही कार्यक्रम तालिकाबाट एकजना निकै चर्चित शैक्षिक क्षेत्रमै सङ्गीत प्रशिक्षण गराउँदै आउनुभएको र सङ्गीत गर्ने र गायन कलालाई पनि प्रस्तुत गर्ने त्यस्ता व्यक्तित्व म यहाँ तपाईँको अगाडि प्रस्तुत गर्न गइरहेको छु। उहाँ यहीँ हुनुहुन्छ र उहाँ तपाईँको तालीको स्वागत सँगसँगै उहाँले आफ्नो साङ्गीतिक प्रस्तुतिलाई सुरु गर्नुहुनेछ। उहाँ हुनुहुन्छ उमेश ठकुन्ना। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उमेश ठकुन्ना।
Hello check. धन्यवाद कुशल सर। सम्पूर्णलाई नमस्कार। आज हामी चन्द्रलोक प्रतिष्ठानद्वारा आयोजित शिक्षा क्षेत्रमा देखिएका समस्या र समाधानका उपायहरू विषय अन्तर्क्रिया कार्यक्रम तथा सांस्कृतिक कार्यक्रममा छौँ। एक वर्षपछि मोहन सरलाई पनि देख्न पाएँ, साह्रै खुसी लागेको छ। देवेन्द्र सरहरू, यहाँ सबै आगन्तुकहरूलाई धेरै धेरै स्वागत गर्दै फेरि चिफ गेस्ट आइसक्नुभयो भने मैले यहाँबाट हटिहाल्नुपर्छ, त्यसैले म धेरै भूमिका नबाधिकन सिधै गीतमा जान्छु। फर्स्ट ट्र्याक हालिदिँदै।
संस्कृति अनुसार स्वागतको क्रम सँगसँगै अब हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। चन्द्रलोक प्रतिष्ठानद्वारा आयोजना गरिएको शिक्षा क्षेत्रमा देखिएका समस्या र समाधानका उपायहरू विषयक अन्तर्क्रियात्मक कार्यक्रम र साथै प्रदेशका उत्कृष्ट शैक्षिक संस्थाहरूलाई सम्मान गर्ने र साथमा विशेष सांस्कृतिक समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई कार्यक्रममा यतिन्जेलसम्म पुर्याउनु भएको धैर्यता र दिनुभएको साथ र उपस्थितिप्रति हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूलाई जानकारी पनि गराउँ। हाम्रा प्रमुख अतिथिज्यू कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ, हामीलाई जानकारी छ। अब हामी कार्यक्रम सिलसिलाबद्ध रूपमा अगाडि बढाउँदैछौँ। त्यसैले यहाँहरूले कार्यक्रम अवधिभर शान्तपूर्वक रहेर कार्यक्रमको मर्यादा, दर्शकको मर्यादा र कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने पूर्ण आशा एवं विश्वास राख्दै त्यसको समर्थन स्वरूप यहाँहरूबाट म एकपटक तालीको अपेक्षा राख्छु। हस्, धन्यवाद। आज हामी 2082 साल आषाढ 21 गते शनिबारको दिन यो हामी पर्यटन बोर्डको प्रेक्षालयमा उपस्थित भएका छौँ। अब हाम्रो कार्यक्रम औपचारिक रूपमा अगाडि बढ्ने हुँदा म वाद्य सामग्रीका हाम्रा टिमका दिदी बहिनीहरूलाई एकपटक तालीले हार्दिक आभार व्यक्त गर्दै म आसन ग्रहणका लागि म अनुरोध गर्दछु। र अब हामी यो क्रमलाई अगाडि बढाउनेछौँ। सबैभन्दा पहिले यो औपचारिक कार्यक्रमको औपचारिकताका लागि चन्द्रलोक प्रतिष्ठानका अध्यक्ष एवं यस समारोहका सभाध्यक्ष सीताराम कार्कीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आजको कार्यक्रमको शोभा बढाइदिनका लागि हामी सबैको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयका पनि बावजुद यो कार्यक्रममा उपस्थित भई हामी सबैलाई हौसला प्रदान गर्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। अवश्य गरी हामी बीचमा रहनुभएका अन्य विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति माननीय अम्बर बहादुर थापाज्यू, उहाँलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री माननीय श्री देवेन्द्र पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म मञ्चमै आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी नेपाल समाजवादी पार्टी नयाँ शक्तिका उपाध्यक्ष ईश्वर रिजालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हामी यो आसन ग्रहणको क्रमलाई जोड्ने नै छौँ, किनभने जति पनि आजका सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँहरू सबैजनालाई आज हामीले विशेष सम्मानसहितको आसन ग्रहणको अपेक्षा पनि राखेका छौँ। उहाँहरू अलरेडी यो अगाडि रहेको पङ्क्तिमा उहाँहरू आफ्नो नामावलीसहित आसन ग्रहणको क्रममा रहिसक्नु भएको छ। अब यो आसन ग्रहण सँगसँगै औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा म राष्ट्रगानबाट आजको कार्यक्रमलाई प्रारम्भ गर्न चाहन्छु। यहाँहरू सबैजनाको सहभागिताको अपेक्षा राख्दछु। अहिलेलाई भने प्राविधिक मित्रलाई राष्ट्रगान।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, सातै प्रदेशबाट आज सम्मानित हुन लाग्नुभएका शैक्षिक संस्थाका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, कलाकार मित्रहरू लगायत हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म आयोजक संस्थाको अध्यक्ष एवं यस कार्यक्रमको सभा अध्यक्षको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। यस संस्थाले आफ्नो स्थापना कालदेखि नै राष्ट्रिय दिवस र पर्वहरूको अवसर पारेर विभिन्न प्रकारका सन्देशमूलक कार्यक्रमहरू निर्माण गरी प्रदर्शनी गर्दै सामाजिक रूपान्तरणका क्षेत्रमा उल्लेख्य भूमिका निर्वाह गर्दै आइरहेको छ। अनेकौँ चुनौती, अवरोध र आरोहलाई छिचोल्दै थुप्रै गतिविधिहरू सञ्चालन गरिरहेको छ र गरिरहनेछ। ती गतिविधिहरू नितान्त निस्वार्थ रूपमा राष्ट्र र जनताका हक हितका लागि केन्द्रित भएको कुरा यहाँहरूमा स्मरण गराउन चाहन्छु। कुनै पनि देशको दिगो र सभ्य समाज विकासको मेरुदण्ड भनेको त्यस देशको गुणस्तरीय शिक्षाको स्तर हो। विश्व व्यापारीकरण र प्रविधिको विकासले ठुलो फड्को मारिसक्दा पनि हाम्रो अवस्था अझै चित्तबुझ्दो हुन सकेको छैन। एकातर्फ हरेक वर्ष सरकारले ठुलो परिमाणमा शिक्षामा खर्च विनियोजन गर्ने गर्दछ भने लगानी अनुरूप शिक्षाको गुणस्तर उक्सन सकेको छैन भन्ने ज्वलन्त प्रमाण भर्खरै प्राप्त एसीको नतिजाले देखाएको छ। सयौं सरकारी विद्यालयहरूको नतिजा शून्य जस्तै छ। सरकारले नयाँ शिक्षा ऐन ल्याउन लागिरहेको सन्दर्भमा यसका पक्ष र विपक्षमा थुप्रै चर्चा परिचर्चा चलिरहेका छन्। यसै सन्दर्भमा केही महिना अगाडि सरकारी शिक्षकहरूको राजधानी केन्द्रित आन्दोलनले सबैको ध्यान खिचेको सम्झना ताजै छ। शैक्षिक जनशक्ति स्वदेशमा सम्भावना छैन भन्दै विदेशिनीको उराठ लाग्दो ताती देखिन्छ। समग्रतामा शैक्षिक जगतमा देखिएको निराशालाई सम्बोधन गरी प्रभावकारी शिक्षा नीति ल्याउनुपर्छ, जसले शिक्षकहरूका निराशा सम्बोधन गर्न सकोस्। रोजगारमुखी शिक्षा मार्फत देशमै स्वरोजगार सिर्जना गर्ने प्राविधिक शिक्षा गुणस्तर सुनिश्चित गर्ने, शैक्षिक जनशक्तिलाई स्वदेशमै आकर्षक पैदा गर्ने, शिक्षकहरूलाई जीवन निर्वाह हुने आकर्षक तलबको व्यवस्था, स्थानीय सरकार र विद्यालय शिक्षकका बीचमा देखिएको असमझदारी सम्बोधन गर्ने, दण्ड र पुरस्कारको प्रभावकारी कार्यान्वयन हुन जरुरी छ। आजको यसै समारोहमा सातै प्रदेशबाट छनौटमा पर्नुभएका विभिन्न शैक्षिक संस्थाहरूलाई उत्कृष्ट शैक्षिक संस्था सम्मान 2082 प्रदान गर्न पाउँदा हामी निकै हर्षित छौँ। सम्मानित शैक्षिक संस्थाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र चन्द्रलोक प्रतिष्ठानको तर्फबाट अग्रिम बधाई ज्ञापन गर्न चाहन्छु। यस्तो कार्यलाई आगामी दिनहरूमा पनि निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दै यस सम्मानले थप प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। अन्तमा आजको यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवादका साथ हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूमा र सम्मानित अतिथिज्यूहरूमा हार्दिक धन्यवाद दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सीताराम कार्कीज्यू, उहाँ यस संस्थाका अध्यक्ष हुनुहुन्छ, साथै आजको यस समारोहका सभाध्यक्ष पनि हुनुहुन्छ। कार्यक्रमको बारेमा हामीले औपचारिक जानकारी प्राप्त गरिसकेका छौँ। अब हामी ढिला नगरिकन आजको मुख्य आकर्षणतर्फ अगाडि बढ्छौँ र कार्यक्रम समुद्घाटन पछाडि हामी सम्मानको क्रमलाई जोड्दैछौँ। त्यसैले अब त्यति धेरै लामो प्रतीक्षा गर्नु पर्दैन, प्रतीक्षा जति थियो पहिले भयो। अब फटाफट हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र समयमै यसलाई पुरा गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। अब समुद्घाटन सँगसँगै कार्यक्रमको अझ विशेष आकर्षण बढ्ने हुँदा हामी यस समारोहका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूबाट पानसमा रहेको दीप प्रज्वलन गरी कार्यक्रम समुद्घाटन गर्ने क्रममा हामी रहेको हुँदा म प्रमुख अतिथिज्यूलाई हात हुने नकारात्मक भावनालाई त्यागेर सकारात्मक भावना ग्रहण गर्ने अनि सँगसँगै अन्धविश्वास, कुरीति र नराम्रा विचारहरूलाई छोडेर हामी राम्रो विचार, सुसंस्कृत समाजको परिकल्पनामा अगाडि बढ्ने, यो दीपको सङ्केत यही नै हो। त्यसैले यसले हामीलाई त्यो प्रतिबिम्ब गरेको छ। हरेक कार्यक्रममा हामी समुद्घाटन गर्नलाई दीप प्रज्वलन त गर्छौँ, तर आजको कार्यक्रममा समुद्घाटनमा जुन दीप प्रज्वलन भएको छ यो प्रतीकात्मक रूपमा आजको कार्यक्रमलाई धेरै अर्थमा यसले प्रतिबिम्बित गरेको छ। किनभने शिक्षा क्षेत्रका व्यक्तित्वहरू जो आज क्रियाशील भएर आज सम्मानित हुनुहुँदै हुनुहुन्छ, उहाँहरू अँध्यारोलाई चिरेर उज्यालोतर्फ उन्मुख हुने र त्यति मात्रै होइन, भनिन्छ नि अँध्यारोलाई सराप्नुभन्दा एउटा बत्ती पालेको बेस हुन्छ भनेर। हामी भएन भन्छौँ तर प्रयास गर्दैनौँ। तर उहाँले आफ्नो कर्मक्षेत्रबाट निरन्तर प्रयास गरिरहनु भएको छ, दक्ष जनशक्ति निर्माणका लागि आफू बढिरहनु भएको छ र अरूलाई उज्यालो दिइरहनु भएको छ। त्यो त्याग, त्यो समर्पण अरू कुनै पेसामा त्यति गहिरो गरी हुन्छ जस्तो लाग्दैन, किनभने जब जब दक्ष जनशक्ति निर्माण हुन्छ अनि मात्रै अरू कुरा सुरु हुन्छ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा यिनै भावनालाई साँची राखेर अब हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। म त्यसका लागि उत्कृष्ट शैक्षिक संस्था सम्मान 2082 का लागि सम्मानपत्र र खादा माला सम्मानका लागि म आजका अफिसियल फोटोग्राफर कोही हुनुहुन्छ भने यही मौकामा यहाँहरूले यो फोटो लिन सक्नुहुनेछ। नभए पनि हाम्रो संस्थागत तर्फबाट तस्बिर लिने क्रम भइरहेकै छ, यहाँहरूले पछि आयोजक संस्थासँग सम्पर्क पनि राख्न सक्नुहुनेछ। हजुर, अब हामी कार्यक्रमलाई अगाडि बढाउनै पर्ने हुनाले हामीले यो तस्बिर छायाङ्कनको क्रमलाई छोटो बनाउन चाह्यौँ। त्यसैले यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु। अब हामी मन्तव्यको क्रमलाई पनि जोड्दै अगाडि बढ्नेछौँ। छोटो प्रतिनिधि मन्तव्यको रूपमा कार्यक्रमलाई हामीले तय गरेका छौँ, त्यसैले हामी लामो मन्तव्य राख्दैनौँ। म पछिल्लो पङ्क्तिमा रहनुहुने सम्मानित व्यक्तित्वहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु र म सम्मानित व्यक्तित्वहरू सबैजनालाई अब छोटो मन्तव्यको यो धैर्यतालाई कायम राखिदिनु हुनका लागि म अनुरोध गर्दै म आजका विशिष्ट व्यक्तित्वहरू प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री माननीय देवेन्द्र पौडेलज्यूबाट म छोटो मन्तव्यको अपेक्षा राख्दछु। हामीले सधैँभर यो मन्तव्यलाई 5 देखि 10 मिनटभित्रमा छुट्याउने प्रयास र आग्रह पनि गरेका छौँ।
धन्यवाद छ कार्यक्रमको सञ्चालन गर्नुभएका सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि एवं पूर्व प्रधानमन्त्री शैक्षिक व्यक्तित्व आदरणीय डाक्टर बाबुराम भट्टराईज्यू, कार्यक्रममा उपस्थित शिक्षा विज्ञान तथा प्रविधि समितिका आदरणीय व्यक्तित्व माननीय सभापतिज्यू, उपस्थित हुनुभएका ड्यासमा रहनुभएका सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, सम्मानित आदरणीय शैक्षिक अग्रजहरू र यो हलमा उपस्थित पत्रकार साथीहरू, कलाकार साथीहरू लगायत सबैलाई म आफ्नो तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी शिक्षा सुधारको विशिष्ट छलफल, कानुन निर्माणको प्रसङ्गमा अगाडि बढिरहेको बेलामा यो चन्द्रलोक प्रतिष्ठानद्वारा आयोजित यो कार्यक्रम निकै सान्दर्भिक, निकै आकर्षक, निकै महत्त्वपूर्ण रूपमा ग्रहण गरेका छौँ। आयोजकज्यूले यहाँहरूले हामीलाई निमन्त्रणा गरेर आफ्ना केही प्रतिबद्धताहरू, दृष्टिकोणहरू राख्ने अवसर दिनुभएकोमा आयोजक संस्थाप्रति म विशेष कृतज्ञता र आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो संविधानमा 12 कक्षासम्म निःशुल्क शिक्षा भनिएको छ। 8 कक्षासम्म अनिवार्य र निःशुल्क, 12 कक्षासम्म निःशुल्क भनिएको छ। संविधान बनाउने बेलाको सक्रिय व्यक्तित्व डाक्टर बाबुराम भट्टराई यहाँ हुनुहुन्छ। त्यसको अगाडि के भनिएको छ भने प्रत्येक नागरिकलाई भनिएको छ, प्रत्येक नागरिकलाई शिक्षाको मौलिक हक रहनेछ भनेर भनिएको छ 12 कक्षासम्म। यो आजको राज्यको आवश्यकता हो। हामी समितिमा 12 कक्षासित सम्बन्धित विद्यालय शिक्षाको ऐन बनाउने बेलामा यही बारेमा गम्भीर छलफल, गम्भीर समीक्षा र राज्यको प्रतिबद्धताको प्रक्रियामा छौँ। विद्यालयहरू राज्यबाट नै स्वीकृति लिएर खोलेका धेरै विद्यालयहरू छन्, कसैलाई पनि राज्यले अन्याय गर्नु हुँदैन, तर संविधानमा लेखिएको यो कुरा हामी जसरी पनि कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा अगाडि बढेका छौँ। र यो खास गरी चन्द्रलोक प्रतिष्ठानद्वारा पनि यो बारेमा अझ थप चाहिँ छलफल, अन्तर्क्रिया, बहस अगाडि बढाउनको निम्ति म आफ्नो तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि 12 कक्षापछि उच्च शिक्षामा जाने हो। उच्च शिक्षामा दुईटा शिक्षाहरू छन्। एउटा प्राविधिक शिक्षा विद्यालयमा पनि जोडिएको छ र उच्च शिक्षामा पनि जोडिएको छ भने अर्को चाहिँ विश्वविद्यालयले पढाइ गर्ने शिक्षा र त्यो शिक्षालाई थप कानुन बनाएर वैज्ञानिक र व्यवहारिक रोजगारमूलक सिपलाई रोजगार र सिकाइलाई रोजगार र सिपसँग जोड्दै बजारसँग जोड्ने शिक्षा जबसम्म हामीले बनाउन सक्दैनौँ त्यस बेलासम्म शिक्षा उत्पादित जनशक्ति रोजगारमा जान नसक्ने र शिक्षा प्रणालीमा सुधार हुन नसक्ने भएको हुँदाखेरि हामीले चाहिँ अबको राज्यको तर्फबाट बनाउने सबै प्रकारका शिक्षा नीतिमा शिक्षा सिप सिकेको सिपलाई चाहिँ रोजगार र बजारसँग जोड्ने गरी शिक्षालाई अगाडि बढाउन सकियो भने मात्रै हामी अगाडि बढ्न सकिन्छ। त्यो चुनौती आज हाम्रो सामु छ। आज तपाईँहरूले हेर्नुभयो भने सबभन्दा बढी विदेशमा जाने युवा भनेको शिक्षाको नाममा जानुहुन्छ। रेमिटान्स पनि आएको छ ठुलो पैमानामा र सबभन्दा बढी बाहिर विदेश पैसा जाने भनेको फेरि शिक्षाकै क्षेत्रबाट हो। र युवाहरूमा हाम्रो देशमा हामीले चलाइरहेको शिक्षाप्रति आशावादिता कमजोर बन्दै गएको छ। अहिले पनि धेरै विश्वविद्यालयहरू छन्। पहिला त्रिभुवन विश्वविद्यालय, त्यसपछि संस्कृत विश्वविद्यालय हुँदै काठमाडौँ विश्वविद्यालय हुँदै सीमित विश्वविद्यालय थिए भनेदेखि अहिले चाहिँ सङ्घीय कानुनद्वारा अगाडि बढाएका विश्वविद्यालय त 16वटा भइसके। 7वटा प्रदेशले अलग विश्वविद्यालय चलाइरहनु भएको छ। त्यसको साथसाथै स्वास्थ्यसित पढाइ हुने अरू कतिपय प्रतिष्ठानहरू पनि छन् र पनि हामी एकमुष्ट रूपमा नेपालमा हामीले अगाडि बढाएको शिक्षाले नेपालका जनशक्तिहरू, नेपालका युवाहरूलाई, नेपालका युवतीहरूलाई देशमा हामी यहाँ पुर्याउँछौँ भन्ने कुराको आशावादिता हामी देखाउन सकेका छैनौँ। यो गम्भीर चाहिँ सबैले समीक्षा गर्नुपर्ने विषय भएको हुँदाखेरि यी तिनै तहका शिक्षाहरूमा विद्यालय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा, यी तिनै प्रकारका शिक्षाहरूमा आमूल परिवर्तनको आवश्यकता छ। हामीले यो शिक्षा प्रणालीलाई सुधार्न नसक्दासम्म अरू कुनै पनि कुरा सुधारिँदैन। इन्जिनियर उत्पादन गर्ने शिक्षा, शिक्षक, डाक्टर उत्पादन गर्ने शिक्षा, पाइलट उत्पादन गर्ने शिक्षा, कृषिविद उत्पादन गर्ने शिक्षा, राज्यका सबै चाहिँ लगायतका सबै ठाउँमा उत्पादन गर्ने ठाउँ शिक्षा भएको हुँदाखेरि शिक्षामा सुधार नहुँदासम्म, शिक्षालाई हामीले अगाडि नबढाउँदासम्म देशले गति लिन सक्दैन। त्यसो भएको हुँदाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पनि शिक्षामा छुट्याइएको बजेटको आकार पनि यहाँ आदरणीय व्यक्तित्व पूर्व प्रधानमन्त्री अर्थमन्त्री पनि भएर कार्यभार सम्हालिरहनुभएका व्यक्तित्व यहाँ हुनुहुन्छ। 11% आसपास मात्रै यो पछिल्लो चरणमा बजेट शिक्षामा छुटिएको छ, जुन बजेटले हामीले चाहिँ खास गरी शिक्षा प्रणालीलाई सुधार गर्नुको निम्ति भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कतिपय कानुनी रूपमा क्षेत्राधिकार तीन तहका सरकारको क्षेत्राधिकारसित सम्बन्धित सुधारमा अगाडि बढाउनको निम्ति त्यो बजेट पर्याप्त छैन। यसो भएको हुँदाखेरि बजेटमा पनि राज्यले पर्याप्त रूपमा विनियोजन गर्ने कुरालाई खबरदारी गर्दै अगाडि बढ्नको निम्ति र हाम्रा चलिरहेका शिक्षा प्रणालीहरूलाई सुधार गर्नको निम्ति एउटा फरक प्रकारको बहस र छलफलको आवश्यकता छ। त्यसैसित जोडिएर यो जुन प्रकारको अन्तर्क्रिया कार्यक्रम आयोजना भएको छ, यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो छलफल निरन्तर अगाडि बढोस् र हामीले खास गरी यो तपाईँहरूले जुन आज सम्मानित व्यक्तित्व हुनुहुन्छ, शिक्षा सुधार्ने भनेको कसैले चाहिँ कुनै पत्रिकामा वा कहीँ कतै एकाडेमिक क्षेत्रमा कुनै फोरमहरूमा विषय राखेर छलफलको निम्ति विषयहरू अगाडि बढाएर शिक्षा सुधारिँदैन। सुझाव रेफरेन्स हुन्छ त्यो शिक्षा सुधार्नको निम्ति विद्यालयमा पढाइरहनु भएको हेड सर, विद्यालयलाई सञ्चालन गरिरहनु भएको व्यवस्थापन समिति र विद्यालयलाई सञ्चालन गर्ने स्थानीय पालिका, 80% सम्पूर्ण अधिकार स्थानीय पालिकालाई अहिले कानुनले दिएको छ। यी तिनवटा कम्पोनेन्टहरू मिलेको ठाउँमा विद्यालयहरू सुधारिएका छन्, चाहे सार्वजनिक विद्यालय हुन् चाहे संस्थागत विद्यालयहरू हुन्। र हामीले अहिले चाहिँ सुधार्ने भनेको व्यवस्थापन समिति, शिक्षक, हेड सर लगायतलाई हामीले चाहिँ ठिक ठिक ढङ्गले तत्त ठाउँमा अगाडि बढायो भनेदेखि सुधार्न सकिन्छ। र सुधार्ने क्षेत्र भनेको तिनवटा क्षेत्रहरू हुन्। भौतिक पूर्वाधारमा सुधार, बिल्डिङ राम्रो हुनु पर्यो, क्लासको कोठाहरू राम्रो हुनु पर्यो, टोयलेट राम्रो हुनु पर्यो, शिक्षण सिकाइसित सम्बन्धित सामग्रीहरू राम्रो हुनु पर्यो र त्यसले मात्रै चाहिँ विद्यालयलाई भौतिक पूर्वाधारको रूपमा हामी जोड्न सकिन्छ। त्यसपछि दोस्रो भनेको चाहिँ शिक्षण सिकाइ, करिकुलम अनुसारको शिक्षण सिकाइ, आकर्षण शिक्षण सिकाइ, दत्तचित्तसहित चाहिँ शिक्षकहरूको सक्रियता, विषयगत शिक्षकहरूको व्यवस्थापन, त्यसप्रतिको लगनशीलता भएर मात्रै हामीले चाहिँ सिकाइलाई अगाडि बढाउन सकिन्छ। दोस्रो सुधार भनेको त्यो हो। तेस्रो सुधार भनेको क्षेत्राधिकार क्लियर गर्ने, वडा अध्यक्षको भूमिका के हो, व्यवस्थापन समितिको भूमिका के हो, स्थानीय पालिकाको भूमिका के हो, प्रदेशमा रहेको सामाजिक विकास मन्त्रालयको भूमिका के हो, कुनै पनि शिक्षण संस्थामा यी सबै कुरालाई क्लियर गरेर अगाडि बढियो भनेदेखि हामी चाहिँ यसरी तीन ठाउँका सुधारहरू, कानुनी सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइका सुधारहरूलाई अगाडि बढाइयो भनेदेखि फेरि चाहिँ सपना देख्यौँ राम्रो, देशको शिक्षा प्रणाली सुधार्न सकिन्छ भन्ने सपना देख्यौँ भनेदेखि अगाडि बढाउन सकिन्छ। त्यसमा चाहिँ फेरि पनि आज तपाईँहरू जो आदरणीय व्यक्तित्वहरूले यहाँ जो सम्मान ग्रहण गर्नुभयो तपाईँहरूकै हातमा छ। तपाईँहरूले जिम्मा लिएको शिक्षण शिक्षा सुधार्ने कुरा अरूले उपदेश दिएर हुँदैन, रेफरेन्स लिन सक्नुहुन्छ, तपाईँहरूले सुधार्ने हो। त्यस कारणले तपाईँहरूलाई बधाई छ। आज केही सार्वजनिक विद्यालयहरू सुधारिएका छन्, त्यहाँ सार्वजनिक विद्यालयमा काम गर्ने शिक्षकको मेहनतका कारणले सुधारिएका छन्। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूको हातमा छ। आदरणीय शिक्षक साथीहरू, तपाईँहरूले चाहिँ मेहनत गर्नुभयो भनेदेखि नेपालको खास गरी विद्यालय शिक्षा सुधार्न सकिन्छ। विश्वविद्यालयको जिम्मा लिनुभएका पदाधिकारीहरूले मेहनत गर्नुभयो भने मात्रै विश्वविद्यालय सुधारिन्छ। मेहनत नगर्ने, त्यही करिकुलम चाहिँ 5 वर्ष पहिलेको प्रश्नपत्र 5 वर्ष पछि पनि रिपिटेसन भएर आयो भनेदेखि राम्रो हुँदैन। कहिलेकाहीँ यस्ता समाचारहरू हामीले सुन्ने गरेका छौँ। र विश्वविद्यालयहरूमा विभिन्न बहानामा तालाबन्दी गर्ने, पठन पाठनमा डिस्टर्ब गर्ने, पढाइलाई डिस्टर्ब गर्ने र विभिन्न प्रकारका सङ्गठनहरूले पठन पाठन, पढाइ र शिक्षण सिकाइलाई डिस्टर्ब गर्ने कुराको पनि अन्त गर्नुपर्छ। र तपाईँहरूले समाचार सुनिरहनु भएको छ। उच्च शिक्षामा यो ठुलो चाहिँ पीडा हामी नेपालीले भोगेका छौँ। तालाबन्दी हुने, समयमा रिजल्ट ननिस्कने, त्यो रिजल्ट निस्किसकेपछि पनि निस्केको चाहिँ त्यहाँबाट पास भएको व्यक्तिहरूको उचित प्रकारको रोजगारीको सिर्जना नहुने गर्दाखेरि शिक्षा प्रणाली नेपालमा सुधार्न सकिन्न कि भन्ने जुन नेगेटिभ कुरा छ, म छुट्याएँ, त्यसलाई छिर्नको निम्ति हामी सबै दृढ भएर लाग्यौँ भनेदेखि सम्भावना छ। त्यो सम्भावनाको खोजी गर्ने अभियानमा यो चन्द्रलोक प्रतिष्ठान अगाडि बढोस् र फेरि पनि आज सम्मानित हुने आदरणीय व्यक्तित्वहरूलाई हार्दिक सम्मान गर्दै अर्को पटक सम्मान गर्न आउँदा अहिलेको स्थितिभन्दा तपाईँहरूले डबल बनाउनु होला र तपाईँहरूले डबल बनाएर अगाडि बढ्नु होला। किनभने यो सम्पूर्ण विद्यालय सुधार्ने भनेको विद्यार्थी केन्द्रित हो। शिक्षकले अधिकारको कुरा गर्नुहुन्छ, विद्यार्थीको निम्ति हो। व्यवस्थापन समिति बनाइन्छ, विद्यार्थीको निम्ति हो। तलबको कुरा गरिन्छ, विद्यार्थीको निम्ति हो। सबै काम विद्यार्थीको निम्ति हो। विद्यार्थी केन्द्रित शिक्षा हो। दक्ष जनशक्ति उत्पादन गर्ने, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाउने कुरामा कुनै पनि प्रकारको कम्प्रोमाइज, कुनै पनि प्रकारको त्यहाँ मोलतोल हुन सक्दैन। त्यो अभियानमा तपाईँहरूले चाहिँ त्यो भूमिका निर्वाह गरेर अगाडि बढ्नुहुनेछ। यहाँहरूलाई हार्दिक बधाई दिँदै फेरि पनि यो कार्यक्रममा आमन्त्रित गर्नुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजका कार्यक्रमका विशिष्ट व्यक्तित्व प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री माननीय देवेन्द्र पौडेलज्यू, उहाँको अनुभवले पनि धेरै महत्त्वपूर्ण कुराहरू आएका छन्। यसलाई हामीले सुझावको रूपमा पनि लिनुपर्ने हुन्छ। हामी आभारी छौँ र म सम्मानको क्रममा अघि सानो प्राविधिक कारणले।